कतिपय मानिसमा ग्यास्ट्राइटिस पेटबाट होइन ब्रेनबाट सुरु हुन्छ। खाना खाइसकेपछि पेट फुल्ने, डकार आउने, अमिलो पानी आउने, छाती पोल्ने, तर इन्डोस्कोपी गरेर हेर्दा पनि रिपोर्ट चाहिँ नर्मल आउँछ। औषधि खायो, खाउन्जेल ठिक हुन्छ, खाना छोडिसकेपछि फेरि उस्तै। अनि कतिले चाहिँ वर्षौँ वर्ष औषधि खानुहुन्छ तर पनि ठिक हुँदैन। नेपालीमा उखानै छ नि, टाउको दुखेको औषधि नाइटो मलाई, त्यस्तै त भइरहेको छैन। समस्या चाहिँ एउटा छ अनि उपचार चाहिँ अर्को। आउनुहोस् बुझौँ। नमस्कार, म डाक्टर महेश्वर भट्ट, आरोग्य अभियानको माइनोरिटी ल्याबमा यहाँलाई स्वागत गर्न चाहन्छु। पहिला बुझौँ, हामीले बोलीचालीमा भने ग्यास्ट्रिक, जसलाई चाहिँ ग्यास्ट्राइटिस भनिन्छ, त्यो भनेको के हो त? हामी पेट पोल्ने, अमिलो पानी आउने, डकार आउने, छाती पोल्ने, पेट दुख्ने, अझ ग्यास निस्कने, त्यसलाई चाहिँ हामी जनरली ग्यास्ट्रिक भयो भनेर बुझ्छौँ। तर यो भिन्न भिन्न कारणहरूबाट हुनसक्छ। ग्यास्ट्रिक भनेको त्यो आमाशयको स्टोम्याकको भित्रको लाइनिङ हुन्छ, त्यसलाई सुनिनुलाई ग्यास्ट्रिक भनिन्छ। यो किन सुनिन्छ भनेदेखि यो स्टोम्याकमा एसिड हुन्छ, त्यो एसिडको काम भनेको हामीले खाना खान्छौँ, त्यो खानालाई टुक्र्याउने, त्यसलाई त्यहाँलाई साना साना टुक्रा बनाउने, त्यहाँलाई प्रोटिनहरूलाई अझ ब्रेकडाउन गरिदिन्छ। त्यहाँ हामीले खाना खाँदा मुखबाट गएका चिजहरूमा हानिकारक चिजहरू, ब्याक्टेरियाहरू छन् भनेदेखि त्यसलाई मारिदिने काम, अझ कति चाहिँ न्युट्रिएन्टहरू शरीरले एब्जर्ब गर्ने कामहरूमा सहयोग गर्छ। जब यो एसिड र यो आमाशय स्टोम्याकको लाइनिङ बिचको सम्बन्ध बिग्रिन्छ, त्यो लाइनिङ सुनिन थाल्छ नि आमाशयको भित्तो हो, त्यसलाई हामी भन्छौँ ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक। यो किन हुन्छ भनेदेखि एउटा ब्याक्टेरिया छ एच पाइलोरी, त्यसको इन्फेक्सनै हुनसक्छ, अथवा हामी धेरै पेन किलर खान्छौँ, अनि हामी मद्यपान धुम्रपान गर्छौँ, हाम्रो खाने ह्याबिट चाहिँ एकदम अनहेल्दी छ, इरेगुलर इटिङ ह्याबिट छ, निन्द्रा हाम्रो राम्रो छैन, अनि हाम्रो जीवनशैली चाहिँ तनावग्रस्त छ भनेदेखि त्यसले चाहिँ स्टोम्याकको लाइनिङलाई चाहिँ इरिटेट गर्छ र त्यसलाई सुन्याइदिने अथवा अल्सर गर्ने कामहरू गर्छ। अनि हामी यस्तो लक्षण हुँदा प्रायः पेन्टाप्राजोल औषधि लिन्छौँ, जसले चाहिँ स्टोम्याकमा एसिड, त्यो एसिडलाई चाहिँ कम बनाइदिन्छ, जसले गर्दाखेरि चाहिँ अब पोल्ने त्यो एसिड कम भइसकेपछि त्यो भित्रको लाइनिङसँग कम, त्यो पोल्नलाई कम भयो, दुख्नलाई कम भयो र उसले रिपेयर हुनलाई नि टाइम पाउँछ। अर्को भनेको यो एन्टासिड भनिन्छ नि, त्यो झोल औषधि, त्यो झोल औषधिले के गर्छ भनेदेखि त्यो एसिडको क्वालिटीलाई कम गरिदिन्छ र त्यसले गर्दाखेरि पनि त्यो दुख्ने पोल्ने क्रम उत्तिखेरै कम हुन्छ। तर लामो समयसम्म हामी यस्तो औषधि खान्छौँ भनेदेखि B12 शरीरमा सोस्ने क्रम कम हुन्छ, म्याग्नेसियम कम हुन्छ, क्याल्सियम कम हुन्छ, हाम्रो डाइजेसन एकदम कमजोर हुन्छ। अनि लामो समयसम्म औषधि खाँदाखेरि एसिडको सेक्रेसनलाई पनि बढाइदिन्छ। अर्को भनेको रोग प्रतिरोधात्मक क्षमतालाई कम गराइदिन्छ। अनि यसले लङ टर्ममा कस्तोसम्म देखिन्छ भनेदेखि यसले बोनहरूको फ्र्याक्चर, किडनी डिसफङ्सनसम्म गराउने रिसर्चहरूले देखाएका छन्। त्यो हुनाले यस्ता औषधिहरू चाहिँ लामो समय लिनुहुन्छ भनेदेखि डक्टरको सल्लाह बिना नलिनु होला, यसले शरीरलाई एकदमै हानि गर्छ। अब यो भिडियोको मेन पोइन्टमा आउँ, किन हामीले महिनौँ वर्षौँ औषधि खान्छौँ, खाँदाखेरिसम्म ठिक हुन्छ, तर खान छोडिसकेपछि लक्षणहरू चाहिँ सेम हुन्छ नि त। अनि इन्डोस्कोपी गर्दा पनि रिजल्ट चाहिँ सेम आउँछ, पेट फुल्ने, भारीपना, अमिलोपना, यो छाती पोल्ने, एकदम डिस्कम्फर्ट चाहिँ भइरहेको हुन्छ त। किनकि कतिपय अवस्थामा त्यो एसिड र भित्रको लाइनिङ हुन्छ नि, लेयर बिचको समस्या होइन कि त्यो खाना पचाउने डाइजेस्टिभ सिस्टमकै समस्या हुन्छ। त्यो कारणले चाहिँ यस्ता समस्याहरू भइरहेको हुनसक्छ। यसलाई आउनुहोस् बुझौँ। हाम्रो ब्रेन र पेटबिच यो कम्युनिकेसन हुन्छ, यिनीहरूले सधैँ कुरा गरिरहेका हुन्छन्। त्यो कम्युनिकेसन गर्ने हाइवेलाई हामी बुझौँ भेगस नर्भ, यसलाई हाइवे भनेर बुझौँ। जब शरीर चाहिँ रिल्याक्स हुन्छ, शरीर शान्त हुन्छ, मन शान्त हुन्छ, यो हाइवेमा चाहिँ राम्रोसित कुराहरू आदान प्रदान हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो खाना पच्ने क्रम एकदम राम्रो हुन्छ। त्यो स्टोम्याकबाट आन्द्रातिर खाना सर्ने त्यसको मुभमेन्ट राम्रो हुन्छ, डाइजेसन राम्रो हुन्छ, एसिड कति सेक्रेसन कसरी गर्ने त्यो पनि राम्रो हुन्छ। ओभरअल खाना पच्ने सिस्टम एकदमै राम्रो हुन्छ। तर जब शरीर यो सिस्टममा चाहिँ तनावग्रस्त छ अनि अलिकता प्रब्लम आइरहेको छ भनेदेखि यसको सम्पर्क चाहिँ टुट्छ र भेगस नर्भको कम्युनिकेसन चाहिँ कमजोर हुन्छ, भेगस नर्भ इनएक्टिभ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आमाशयबाट आन्द्रातिर त्यो खाना सर्छ नि पच्ने क्रममा, हो त्यो प्रोसेस एकदमै स्लो हुन्छ। अनि एसिड कति सेक्रेसन गर्ने त्यो पनि कन्फ्युज हुन्छ सिस्टमै, अनि स्टोम्याकको मुभमेन्टमा कमजोर हुन्छ, डाइजेसन एकदम स्लो हुन्छ र खाना चाहिँ स्टोम्याकमा लामो समयसम्म रहन्छ।
जसले गर्दाखेरि पेट एकदम भारी भएको, त्यहीँ फर्मेन्टेसन हुन्छ, त्यहीँ ग्यासहरू प्रड्युस हुन्छ अनि हामीलाई डकार आउने, छाती पोल्ने अनि पेट फुलेको जस्तो समस्याहरू देखा पर्छ। अर्को इम्पोर्टेन्ट भनेको जब स्टोम्याकबाट आन्द्रातिर खाना सर्ने प्रोसेस कम हुन्छ नि, अब स्टोम्याकमा प्रेसर बढ्छ, त्यो प्रेसर बढिसकेपछि त्यहाँ खाना नली र आमाशय बिच एउटा नली हुन्छ, नलीको पुच्छारको भागलाई ग्यास्ट्रोइसोफ्यागल जङ्सन भन्छौँ। त्यो खाना खाउन्जेल ओपन हुन्छ, खाना खान छोडिसकेपछि त्यो बन्द हुन्छ। तर त्यहाँ प्रेसर बढिसकेपछि त्यो जङ्सन चाहिँ ओपन हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँबाट एसिडहरू लिक भइरहेको हुन्छ, जसले गर्दाखेरि हामीलाई छाती पोल्ने, अमिलो पानी यो घाँटीतिर आउने, घाँटी एकदम इरिटेट हुने अनि हामीलाई यसले खोकी पनि लगाइदिइरहन सक्छ। यी समस्याहरू भनेको पेट र ब्रेन बिचको कम्युनिकेसन, त्यो भेगस नर्भ चाहिँ इनएक्टिभ भएर भएको हो। आमाशयको भित्रको लाइनिङमा प्रब्लम आएर अथवा अल्सर भएर अथवा अरू कारणले भएको होइन, यो भनेको चाहिँ भेगस नर्भ इनएक्टिभ भएर भएका समस्याहरू हुन्। यदि साँच्चीकै ग्यास्ट्राइटिस छ, साँच्चीकै भित्रको लेयरमा सुन्निएको छ अथवा अल्सर छ अथवा यो आमाशयबाट यो खाना नलीतिर यो रिफ्लेक्स भन्छौँ त्यो चाहिँ धेरै छ भनेदेखि औषधि एकदम आवश्यक हुन्छ। तर यो भेगस नर्भ इनएक्टिभ भएर हाम्रो ओभरअल डाइजेसन चाहिँ स्लो भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अरू प्रब्लमहरू निस्किरहेको छ भनेदेखि क्षणिक औषधिहरूले तत्काललाई त काम गर्छ, तर यो दीर्घकालीन काम गर्दैन। यो भनेको चाहिँ टाउको दुखेको औषधि नाइटोमा लाई भनेको जस्तो मात्र हुन्छ। अनि बुझौँ यो भेगस नर्भ चाहिँ किन इनएक्टिभ हुन्छ त? यो इनएक्टिभ हुने मेन कारण भनेको यो लगातारको तनाव, एन्जाइटी, निन्द्रामा हाम्रो समस्या छ, हामी एकदम ओभर थिङ्किङ अनि हाम्रो लाइफस्टाइल एकदमै अनहेल्दी छ, हामी एक्टिभिटी कसरतहरू गर्दैनौँ। समग्रमा भन्दाखेरि यो हाम्रो लाइफस्टाइल इनएक्टिभ र तनावग्रस्त जीवनशैलीका कारण चाहिँ यो शरीर चाहिँ स्ट्रेस मोड अन गर्छ, शरीरले सधैँ तनावमा रहन्छ, जसलाई हामी भन्छौँ मेडिकल भाषामा सिम्पाथेटिक नर्भस सिस्टमको एक्टिभिटी बढ्यो। जब सिम्पाथेटिक नर्भस सिस्टमको एक्टिभिटी बढ्छ तब चाहिँ ब्रेन र यो शरीरबिचको यो कम्युनिकेसन गर्ने भेगस नर्भ हुन्छ नि, त्यो अल्छी हुन्छ, त्यसले चाहिँ डाइजेसनलाई असर गर्छ। हाम्रो ग्यास्ट्रिक मोबिलिटी हुन्छ, पेरिस्टाल्टिक मुभमेन्टहरू त्यसलाई असर गर्छ, आन्द्रामा ब्याक्टेरिया, हेल्दी ब्याक्टेरियाहरू हुन्छन् त्यसलाई डिस्टर्ब गरिदिन्छ। मेडिकल भाषामा यसलाई हामी भन्छौँ गट ब्रेन डिसफङ्सन। यो भनेको पेट र ब्रेन बिचको कम्युनिकेसनमा नैराश्यता आयो। अब यी समस्याहरू चाहिँ ग्यास्ट्राइटिस भित्रको लाइनिङ सुनिएको जस्तो, अल्सर भएको जस्तो देखाउँछ, तर यो भएको भनेको चाहिँ यो भेगस नर्भ इनएक्टिभ भएर भएको हो। सबै ग्यास्ट्रिकका लक्षणहरू चाहिँ त्यो भएर स्टोम्याकको भित्रको लाइनिङमा प्रब्लम भएर हुँदैन। आधाभन्दा धेरै केसहरूमा स्टोम्याक एकदम नर्मल हुन्छ, तर उसले काम चाहिँ गर्न सक्दैन भेगस नर्भ इनएक्टिभ भएर। अब समाधान चाहिँ कसरी गर्ने त? मेन भनेको गट र यो पेट र ब्रेन बिचको कम्युनिकेसनलाई पुनः स्थापित गर्नु, पुनः सुचारू गर्नु हो। यो चाहिँ तपाईँलाई यो ग्यास्ट्राइटिस, अल्सर अथवा अरू केसहरूमा पनि यसले हेल्प गर्छ, न कि यो भेगस नर्भ इनएक्टिभ भएर हुने ग्यास्ट्रिकका जस्ता समस्याहरूमा मात्र। अनि यो चाहिँ अहिले धेरै रिसर्चहरू पनि हुन थालेका छन्, यसले पनि यसलाई पुष्टि गरेको छ। अनि केही टिप्सहरू म यहाँ हजुरहरूलाई दिन चाहन्छु। एउटा भनेको श्वासको अभ्यास, यसमा जुन चाहिँ भेगस नर्भलाई यसले एक्टिभ गरिदिन्छ, जसमा चाहिँ हामी 4-5 सेकेन्ड लगाएर श्वास लिन्छौँ र 6-7 सेकेन्ड लगाएर श्वास बिस्तारै छोड्छौँ। यसरी बिस्तारै श्वास लिन्छौँ, 4-5 सेकेन्ड लगाएर यो पेट युज गरेर श्वास लिनुपर्छ अनि बिस्तारै 6-7 सेकेन्ड लगाएर श्वास बिस्तारै छोड्छौँ। लिने भन्दा छोड्ने श्वास चाहिँ लामो हुनुपर्छ। यो चाहिँ बिहान 5 मिनट, दिउँसो 5 मिनट, बेलुका 5 मिनट, जसरी हामी औषधि लिन्छौँ नि बिहान, दिउँसो, बेलुका, यसरी 5-5-5 मिनट गर्नुहोस्। अर्को भनेको खाना एकदमै बिस्तारो चपाएर टाइम लगाएर एकदम शान्त भएर खाने। यो चाहिँ यस आरोग्य अभियानको युट्युब च्यानलमा एउटा भिडियो पनि छ, त्यो हेर्नुहोला। यसले चाहिँ हेल्दी ह्याबिट बिल्ड गर्छ, शरीरलाई रिल्याक्स छोडिदिन्छ। अर्को भनेको खाना खाइसकेपछि 5-10 मिनट चाहिँ ससाना पाइला हिँड्ने, यो कोठाभित्र हिँड्दा पनि हुन्छ अथवा बाहिर एकदम सानो पाइलामा हिँड्ने। अर्को भनेको हाम्रो निन्द्रालाई सुधार गर्ने। अर्को भनेको तनाव व्यवस्थापन गर्ने, स्ट्रेसलाई चाहिँ म्यानेज गर्ने। अनि अर्को भनेको लामो समयसम्म ग्यास्ट्रिक भइरहेको छ, औषधि लिइरहनु भएको छ भनेदेखि विशेषज्ञको सल्लाह बिना औषधि नलिनु होला, विशेषज्ञलाई देखाएर चेक जाँच गर्ने। यो ग्यास्ट्रिक चाहिँ किन भइरहेको छ, यसको कारण चाहिँ के हो, त्यो चाहिँ बुझ्न एकदमै जरुरत हुन्छ। एच पाइलोरीले भइरहेको छ भनेदेखि तपाईँले एन्टिबायोटिक मेडिसिन हुनसक्छ, तनावको कारणले छुट्टै हुन्छ, अल्सरले छुट्टै हुन्छ, डिस्पेप्सियामा छुट्टै हुन्छ, ग्यास्ट्राइटिसमा कारण के हो त्यसको उपचार पनि फरक फरक हुन्छ। तर यो भेगस नर्भ एक्टिभ हुने गर्ने प्र्याक्टिसहरू चाहिँ सबैलाई हेल्प गर्छ। अर्को भनेको जीवनशैली परिवर्तनलाई पनि ध्यान दिने हो भनेदेखि धेरै हदसम्म हामीले म्यानेज गर्न सक्छौँ। हामी अहिले भन्छौँ कि नेपालीहरूको राष्ट्रिय रोग नै हो ग्यास्ट्राइटिस। यो किन भइरहेको छ भनेदेखि एक त हाम्रो जीवनशैली एकदम तनावग्रस्त छ, हाम्रो फुड क्वालिटी राम्रो छैन, अर्को भनेको हाम्रो इटिङ बिहेभियर पनि राम्रो छैन, त्यो कारणले भइरहेको हो। अब तपाईँको प्रब्लम चाहिँ स्टोम्याकको भित्रको लाइनिङमा समस्या हो कि शरीर र ब्रेन बिचको कम्युनिकेसन अथवा भेगस नर्भ चाहिँ इनएक्टिभ भएर भएको हो, विचार गर्नुहोला।